Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
सुधन गुरूङलाई अस्पतालले दियो छुट्टी। मिरिकमा डुप्टिन ग्राम पंचायत भवन उद्घाटन, अनित थापाद्वारा शान्ति र विकासको सन्देश। शहीद दुर्गा मल्ल अस्पतालको शिशु वार्डको नवीनीकरण कार्य हाल युद्ध स्तरमा। उपराष्ट्रपतिको सिक्किम भ्रमणका लागि तयारी बैठक सम्पन्न।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
जीटीए शिक्षक नियुक्तिमा भ्रष्टाचार जस्ता जटिल मुद्दालाई लिएर निडरतापूर्वक विभिन्न समाचार माध्यम, सामाजिक सञ्जालद्वारा आवाज बुलन्द गर्ने युवा सुधन गुरुङमाथि गत 8 मे साँझ दार्जिलिङ मोटर स्ट्यान्डमा प्राणघातक हमला भएको थियो। उनको उपचार दार्जिलिङ सदर अस्पतालमा चलिरहेको थियो। आज उनलाई अस्पतालबाट छुट्टी दिएको छ। उनीमाथि आक्रमण गरेको आरोपमा दार्जिलिङ पुलिसले विवेक गुरुङ र अजित राई नामक दुईजना युवकलाई पक्राउ गरिसकेको छ। अस्पताल परिसर बाहिरबाट सुधन गुरुङले पत्रकारहरूलाई सम्बोधन गर्दै, मलाई पछाडिबाट आक्रमण गर्नेहरू समाजको कुतत्वहरू हो, यिनीहरूलाई छोड्नु हुँदैन, गोर्खाले कहिले पछाडिबाट आक्रमण गर्दैन भनी बिछोप प्रकट गरेका छन्।
खासमा चाहिँ अब त्यो जुन चाहिँ घटना भएको थियो सबैलाई थाहा छ होइन, र एउटा म माथि प्राणघातक हमला भएको थियो र यो हमलामा चाहिँ अब तपाईँको यिनीहरूको चाहिँ एकदमै मलाई चाहिँ अब एकदमै यिनीहरूले चाहिँ ज्यान मार्ने गरी हमला गरेको थियो। तर यहाँनिर जुन प्रकारले होइन धेरैजनालाई यो थाहा छ, यो एउटा जुन मुद्दाको लागि म लडिरहेको छु, धेरैजनाको प्रार्थना र आशीर्वादको कारणले गर्दाखेरि र भगवान्को दयाले गर्दाखेरि आज म तपाईँहरू समक्ष यसरी उपस्थित छु। तर यो एउटा म माथि भयो भनेर होइन, तर जुन प्रकारले जीटीए क्षेत्रमा सबै विभागतिर भ्रष्टाचार छ, शिक्षा मात्रै होइन, हामी यसरी बोल्ने युवाहरू आज जीटीएमा एकदमै सुरक्षित छैन। भोलिको दिनमा म मात्रै होइन, यसरी सामाजिक अब उत्थानको निम्ति भ्रष्टाचारको विरुद्धमा बोल्दाखेरि धेरैजना युवाहरूलाई अब धम्काउने कार्यहरू भइरहेको छ होइन। यो चाहिँ राम्रो कुरा होइन। यहाँनिर जुन चाहिँ दार्जिलिङ पहाडमा अझै पनि यो जुन चाहिँ गुन्डागर्दी छ होइन, यो गुन्डा राज छ, यो हटाउनुपर्छ। कोही पनि डराउनु हुँदैन। मलाई वार भएको थियो, पछाडिबाट वार भएको थियो, गोर्खाले कहिले पनि पछाडिबाट वार गर्दैन। र यो मास्टर माइन्डहरूलाई नि म भन्छु, फेरि दोबारा वार गर्छ भने अगाडिबाट वार गर, अगाडिबाट वार गर। म छाती थाप्नुको लागि रेडी छु, तर पछाडिबाट वार गरेर यसरी नभाग।
जीटीएका प्रमुख कार्यपाल अनित थापाको प्रमुख उपस्थितिमा आज मिरिकको डुप्टिन ग्राम पञ्चायत भवनको उद्घाटन तथा विभिन्न विकास योजनाको शिलान्यास कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा मिरिक खण्ड विकास अधिकारी सभासद मिलेश राई, अरुण सिंहजी, ध्रुव बमजन, नगरपालिका अध्यक्ष एलबी राई, पञ्चायत समिति अध्यक्ष कैलाश खवास लगायत जनप्रतिनिधि तथा स्थानीयको उपस्थिति रहेको थियो। उद्घाटन समारोहमा बोल्दै अनित थापाले विकास योजनालाई संरक्षण गर्नु स्थानीयको जिम्मेवारी भएको उल्लेख गरे। साथै 2017 पछि अभिव्यक्ति स्वतन्त्रताको वातावरण निर्माण गरिएको भए पनि अझै पनि झैझगडाको प्रवृत्तिले समाजलाई पछि धकेलिरहेको भन्दै पहाडलाई शान्त र सुन्दर बनाउने आफ्नो लक्ष्य भएको बताए।
मिरिकमा अब हाम्रो जुन यो पञ्चायत इलेक्सन पछाडि अघि हाम्रो पूर्वजहरूले पनि भन्नुभयो, पुरानो सिनियरहरूले पनि भन्यो, यहाँ पञ्चायत समिति अफिस थियो अरे, पञ्चायत भवन थियो अरे, समिति होइन पञ्चायतको भवन थियो अरे, तर अब आन्दोलन कालमा दलाई पठाएको छ हामीले नै। अनि त्यो बेलाको स्थिति अनुसार अब त्यसलाई टिका टिप्पणी नगरौँ र धेरै वर्ष बाद हामीले पञ्चायत गुमायौँ। अनि गुमाउँदा धेरै हाम्रो विकासहरूदेखि गुमायौँ, हाम्रो मान्छेहरूलाई गाह्रो भयो, पेपर वर्कतिर धेरै कुरा गाह्रो भयो। तर पञ्चायत इलेक्सन भइसकेपछि हामीले बुझ्यौँ कि हाम्रोमा त इलेक्सन त भयो, पञ्चायत पनि बन्यो, तर हाम्रो पञ्चायतको प्रधान बस्ने अफिसहरू कहीँ पनि थिएन रहेछ जिटिएभरि। र यस्तो धेरै ग्राम पञ्चायतमा हामीले पञ्चायतको लागि गभर्मेन्टलाई भनेर फन्ड ल्याएर उहाँको पञ्चायत भवन र अफिस कार्यालय सेटअप गऱ्यौँ र आज ओपनिङ पनि भयो। र त्यस्तै अरू बाटोघाटो मान्छेको डिमान्डहरू थियो, त्यो पनि कतिवटा कुराहरू ओपनिङ पनि भएको छ। त्यसरी नै हामी अब अझै पहाडमा यही प्रकारले काम गर्दै जान्छौँ र हामी अब मान्छेले हामीलाई काम गर्नुको लागि भोट दिएर यहाँ राखेको छ र एउटा पोजिटिभ वेले नै काम गरेर जान्छौँ।
दार्जिलिङ जिल्ला अस्पताल तथा शहीद दुर्गा मल्ल अस्पतालको शिशु वार्डको नवीनीकरण कार्य हाल युद्ध स्थलमा चलिरहेको जीटीए डेपुटी चेयरम्यान तथा अस्पताल प्रभारी राजेश चौहानले मिडिया संवादमा बताएका छन्। उन्नत डल निकासी व्यवस्था र चेन्जिङ रुम अनि पानीको सुविधायुक्त शौचालयलाई समुचित ढङ्गले प्रयोग गरिदिने आग्रह गर्दै उनले 10वटा डायलिसिस बेड विस्तार गरिने जानकारी गराए।
यो धेरै दिनदेखिको समस्या छ हाम्रो दार्जिलिङ पहाडभरि। जो पनि दार्जिलिङ जिल्ला अस्पतालमा जसको पनि जन्म भएको छ या त मृत्यु भएको छ, उहाँहरूको धेरै नामहरूमा स्पेलिङहरू मिस्टेक छ। त्यसले यो गुनासो पनि धेरै हामीले सुनिसकेका छौँ र जनताकोबाट सुझाव सल्लाहहरू हामीले जुन अपेक्षा गरेको थियो त्यो अनुसारै हामीलाई आइराखेको छ। र त्यो आउँदाखेरि चाहिँ केही दिन अगाडि मात्रै यो विषयमा हामीले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूसँग हामीले एउटा सभा, औपचारिक सभामा पनि यो कुरा उठेको थियो र उहाँ उठ्दा उहाँकै निर्देशमा जति पनि छ हाम्रो जनमानसले अब दुःख पाउनु हुँदैन र जति विगतमा जुन जुन भुलहरू भएको छ, त्यो स्पेलिङ मिस्टेकहरू भएको छ, कसैको के मिलेको छैन, कसैको आमाको नाम ठिक मिलेको छैन, किनकि अस्पतालमा आउँदाखेरि मान्छे अत्तालिएर आएको हुन्छ, आउँदाखेरि बोलाउने नाम अस्पतालमा लेखिएको हुन्छ, रेकर्ड त्यहीँ बसेको छ।
भारतका उपराष्ट्रपति जगदीप धनखडको 17 देखि 18 मई 2025 सम्म हुने सिक्किम भ्रमणको तयारीका लागि मुख्य सचिव आर तेलाङको अध्यक्षतामा आज टासिलिङ सचिवालयको सभा हलमा बैठक सम्पन्न भयो। बैठकमा उपराष्ट्रपतिको सम्भावित कार्यतालिका, भ्रमण स्थलहरू, यातायात, आवास, स्वास्थ्य सेवा, खानपान, बजेट लगायतका महत्त्वपूर्ण पक्षहरूमा छलफल गरिएको थियो। मुख्य सचिवले भ्रमण सफल बनाउन सबै विभागहरूसँग सहकार्यको अपील गरे। बैठकमा विभिन्न विभागका प्रमुख तथा वरिष्ठ अधिकारीहरूको उपस्थिति रहेको थियो। उपराष्ट्रपतिको भ्रमण क्रममा विद्यार्थीहरूसँग अन्तर्क्रिया र प्रदेश सभा भ्रमण पनि समावेश छ। जीटीए प्रमुख कार्यपाल अनित थापाको समष्टि लाटपञ्चर सिटोङ क्षेत्रमा पर्ने कालीझोडादेखि लाटपञ्चरसम्मको सडक कर्मठ नजिक पुनः बिग्रिएको छ। हालै जीटीएबाट सडक जिम्मा लिएर पीडब्ल्यूडी विभागलाई हस्तान्तरण गरिएको भए पनि नयाँ निर्माण भएको सडक छोटो समयमा नै भत्किएको छ। स्थानीयहरूको अनुसार सडकको तल्लो भाग कमजोर रहेकोले माथिल्लो सतहमा जति मर्मत गरे पनि टिक्दैन। पैतालामा घाउ हुँदा टुप्पीमा औषधि लगाएर केही हुँदैन भन्दै उनीहरूले सडकको आधारभूत संरचनामा सुधारको माग गरेका छन्। स्थायी समाधानका लागि सडकलाई नयाँ मार्गबाट मोडेर निर्माण गर्नुपर्ने सुझाव पनि स्थानीयले दिएका छन्।
म त्यति बेला 10 वर्षको उमेर थिएँ, अहिले म 49 पुगेँ, 49 वर्ष। त्यति बेलादेखिको गएको यो।
आम्माम, त्यति बेला 10 वर्षदेखि गएको तपाईँ 10 वर्ष हुँदा गएको कि 10 वर्ष हुँदा तपाईँले थाहा पाएको?
हजुर, 10 वर्ष हुँदा चाहिँ मैले चाल पाएको। त्यति बेला चाहिँ अब हामी नानीमा खेलिहिँड्दा चाहिँ अलिकति अब यसो है यताउता हेर्दाखेरि त्यति बेलादेखि गएको नि त यो पहिरो चाहिँ डल्लै नै त्यति बेलादेखि गएको। पहिला त अब हामी तपाईँको यहाँबाट वर पारी जङ्गलहरू पनि जान्थ्यौँ, तर बिचबाट बाटो बनाएको थियो ठुल्ठुलो मान्छेहरूले चाहिँ हो।
अच्छा।
तर पहिरो चाहिँ त्यतिकै नै, त्यति गाडी हिँड्थेन नि, गाडी हिँड्थ्यो, गाडी अब त्यही बिजोकै हो, घरि कता अड्किने घरि के हुने हो।
गाडी हिँड्थेन त्यति बेला।
पहिला तपाईँको यो फरेस्टहरूले पनि बहुत गऱ्यो पहिरोमा। तर।
सिक्किममा हिजो राति परेको अविरल वर्षाका कारण राज्यका विभिन्न स्थानमा पहिरो गएको छ। मङ्गन सिङताम सडक पूर्ण रूपमा अवरुद्ध भएको छ भने NH 10 र दिक्छु रङरङ सडक पनि प्रभावित भएका छन्। यातायात ठप्प भएकोले प्रशासनले सफाई तथा सडक पुनः सञ्चालनको कार्य सुरु गरेको छ। यात्रुहरूलाई अत्यावश्यक नभएसम्म यात्रा नगर्न र सडकको अवस्थाबारे जानकारी लिएर मात्र यात्रा गर्न आग्रह गरिएको छ।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
नागाल्यान्ड सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, टिकट 500 रुपियाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। ड्र 24 मई। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता प्रियंका। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
अब तपाईँको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईँको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईँको ह्युन्डाई कारको लागि वर्कसप, मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, Sevoke Road, Siliguri. सम्पर्क नम्बर 9734930001।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
सर डिजाइन रेडी है सर, आप बताइए हाइट कितना रखना है sir?
Sir corona material final. Sir याद करोगे जिंदगी में
28 फीट तो
नर्सों लेने दे। होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
SK life media career guidance. 10औं वा 12औं पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइफ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइफ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। सिक्किम राज्य स्थापना स्वर्ण जयन्तीको अवसरमा सुनौलो समृद्ध अनि समर्थ सिक्किम अभियान अन्तर्गत आज पाक्योङ प्रहरी चौकीमा तिरङ्गा झण्डाको झण्डो उत्तोलन स्तम्भ उद्घाटन गरिएको छ। कार्यक्रमको उद्घाटन महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्गता कल्याण सल्लाहकार तथा सांसद पामिन लेप्चा, जिल्ला अधिकारी रोहन अगवाने र प्रहरी अधीक्षक धनमाया सुब्बाले संयुक्त रूपमा गरे। 30.50 मिटर अल्गो ग्याल्भनाइज स्टिलको अष्टकोण आकारको स्तम्भमा 30.20 फिटको राष्ट्रिय झण्डा फहराइएको छ। यो परियोजना सडक तथा पुल विभागद्वारा निर्माण गरिएको हो। कार्यक्रममा भारतीय रिजर्भ बटालियनद्वारा गार्ड अफ अनर प्रस्तुत गरिएको थियो। सोनदाको पेट्रोल पम्प क्षेत्रमा केही हप्तादेखि बस्दै आएका एक वृद्धको आज उद्धार गरिएको छ। स्थानीय सुमन प्रधानको सूचनापछि गैर सरकारी संस्था सहयोगी हात र DLSA टिमको सहकार्यमा वृद्धलाई प्राथमिक स्वास्थ्य केन्द्रमा स्वास्थ्य जाँच गराई खरसाङको खहरे स्थित वृद्धाश्रममा 4 दिनको लागि आश्रय दिएको हो। सहयोगी हातकी सभापति सुमित्रा राईले जानकारी दिँदै आगामी आइतबार वृद्धलाई गोसपुकुरको मिसनरी वृद्धाश्रममा स्थानान्तरण गरिने बताइन्। उद्धार टोलीमा सुमित्रा राई, रमेश राई, प्रीति थापा, शबनम अन्सारी, पूजा थापा लगायतको सहभागिता रहेको थियो।
दार्जिलिङ सहयोगी हात सोसियल वेलफेयर अर्गनाइजेसन अनि खरेमा चाहिँ हाम्रो old age home shelter home छ, झोपडी है सानो। अनि विशेष मैले एक हप्ताभन्दा अगाडि चाहिँ स्थानीय दुई तिनजना मानिसकोबाट चाहिँ सोनदा एउटा पेट्रोल पम्पमा चाहिँ एउटा अननोन पर्सन आएर धेरै भयो बसेको, उसको लागि चाहिँ अलिकति तपाईँहरूले हेरविचार गरिदिनुहोस् भन्नुभयो। र सेकेन्ड टाइम चाहिँ फेरि हाम्रो हजुर सुमन प्रधानज्यूले पनि मलाई फोन गरेर चाहिँ यसरी रिक्वेस्ट गर्नुभयो। अनि उहाँसँग कन्ट्याक्टमा बसेको म एक हप्ता र आज चाहिँ हामी एकदमै यहाँनिर आएका छौँ। अनि यहाँनिर आएर हामी सर्वेको निम्ति आएको। अनि सर्वे गर्दाखेरि चाहिँ यहाँनिर हामीले धेरै कुरा चाल पायौँ है। डाल्साबाट पनि उहाँहरूलाई 2 महिना अगाडि चाहिँ यहाँ आएर बस्नु भएको रहेछ उहाँहरू। अनि उहाँ धेरै लाचार स्थितिको मानिस रहेछ, उहाँ बोल्नु पनि उहाँ सक्नु हुँदैन रहेछ, तर बोली भाषा पनि बुझ्दैन रहेछ। अनि बात मार्दै जाँदाखेरि चाहिँ उहाँबाट चाल पाएँ।
सिलगढी मेट्रोपोलिटन पुलिसको स्पेशल अपरेसन ग्रुप र न्यू जलपाइगुडी थाना प्रहरीले मंगलबार राति कावाखलीमा छापा मार्दै 700 ग्राम ब्राउन सुगर र 1.5 लाख रुपियाँ भन्दा बढी नगदसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मालदाको कालियाचक निवासी अख्तर शेख र सप्पु शेख रहेका छन्। उनीहरू मोटरसाइकलमा लागु औषध लिएर गइरहेको अवस्थामा पक्राउ परेका हुन्। प्रहरीले मोटरसाइकल समेत जफत गरेको छ र दुवैलाई अदालतमा पेश गरिएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा बिजनबारी गोक समष्टि महासचिव विनय सुब्बाले गोक एक ग्रामको कमजोर निवासी एक आर्थिक रूपमा कमजोर परिवारलाई घरको छानोका लागि 3 बन्डल च्यादर प्रदान गरेका छन्। बुधबार ग्राम पञ्चायत प्रतिनिधिहरूसँगै सो परिवारको घरमै पुगेर सहायता प्रदान गरिएको हो। कार्यक्रममा गोक एक ग्राम पञ्चायत एलिना रसाइली, भागोप्रम अध्यक्ष भीम सुब्बा, समष्टि युवा शक्ति अध्यक्ष सनित लामा र ग्राम कमिटी सदस्य दिपेन खरेलको विशेष उपस्थिति रहेको थियो। मिलनपल्लीका बासिन्दाहरूले 34 वर्षदेखि सञ्चालन हुँदै आएको वैशाखी मेला यस वर्ष हिन्दी हाई स्कुलको मैदानमा आयोजना गर्न सिलगढीका मेयर गौतम देवसँग अनुमति माग गरेका छन्। व्यवसायीहरूका अनुसार आवश्यक अनुमति प्राप्त भए तापनि मेयरको स्वीकृति नआएकोले मेला स्थगित गर्नु परेको छ। यसले गर्दा उनीहरूलाई आर्थिक क्षति पुगेको र धेरै व्यापारीहरू आर्थिक सङ्कटमा परेको गुनासो गरिएको छ।
सबसे मेन क्वेश्चन ये मार्ट की
पाएंगे क्योंकि सिलीगुड़ी हिंदी हाई स्कूल को तो आज पूरा सिलीगुड़ी शहरवासी जानता है और वार्ड का स्टूडेंट जानता है और बहुत कोई इससे पढ़ा हुआ है, ठीक है, बहुत कोई पढ़ के भी निकला है।
माठे परमिसन আছে,
तो वो मुद्दा को तो आप लोग मत ही बोले कि स्कूल का मार्ट किसका, स्कूल किसका। हम लोग का मेन मोटिवेट होता है, मेन मुद्दा है हमारा कि प्लीज़ माननीय मेयर साहब से हमारा अनुरोध है, उनसे रिक्वेस्ट है कि सभी व्यवसाय, कुछ लोकल लड़का, कुछ यहाँ का युवा लड़का, कुछ शहरवासी का अनुरोध के द्वारा ये परमिशन देख रहे हैं आप लोग, हर द्वारा हर जगह कॉरपोरेशन, फूड स्ट्रीट, व्यवसाय समिति, क्लब, कुछ स्कूल स्टूडेंट, सभी का परमिशन द्वारा ये NOC जारी किया गया है, जिसके द्वारा हम लोग चाह रहे कि मेला हो। आगे मीडिया द्वारा हम माननीय हमारे श्री गौतम देव महाशय जी से अनुरोध करूंगा कि इसका परमिशन ग्रांटेड करे, परमिशन दे कि मेला हो और शहर का मनोबल बढ़ेगा, क्योंकि सिलीगुड़ी बैसाखी मेला आज से नहीं, बहुत कई वर्षों से चलते आ रहा है, 34 साल से चलते आ रहा है।
সলিউশনটা বের করুন। 34 সাল, 34 সাল
और यहाँ पे आप लोग देख रहे हैं ये सब मेला कमेटी का लेबर मजदूर है बेचारा, कई दिनों से यहाँ।
बाहर।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।